लखटेको लखटै छ अहिले चाहिँ, हैन। मलाई सपनामा पनि गाईले लखटेर हैरान छ, अहिले गाई देख्यो भने पनि तर्सिन्छु। काङ्ग्रेसको सभापतिलाई बाख्राले लखटेर हैरान छ, मलाई चाहिँ गाईले लखटेर हैरान छ अहिले। यसो हेऱ्यो भने केही समय पहिला एउटा अन्तर्वार्ताको क्रममा बोलेको कुरालाई तोडमोड गरेर छेउटुप्पा गाँसेर जसरी चाहिँ अतिरञ्जित गराइयो, यसमा म स्पष्ट रूपमा बताउन चाहन्छु। म एउटा स्वभावले सन्यासी हुनुको नाताले म जाँड, रक्सी, माछा मासु, चुरोट, बिडी केही खाँदिनँ। म अहिले पनि शुद्ध शाकाहारी खाना खान्छु। म आफै पनि भेजिटेरियन हुनुको नाताले मैले गाई भैँसीको, बाख्राको, कुखुराको म कुनै पनि प्राणीको हत्याको पक्षमा म कहिले पनि छैन। म धार्मिक मान्छे हुँ, धर्मको मान्छे होइन। मैले सबै धर्मलाई मेरो सम्मान छ। हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, यो संसारभरि रहेका 3000 भन्दा बढी जति पनि धर्म सम्प्रदायहरू छ सबैप्रतिको मेरो सम्मान छ। त्यसमा पनि एउटा सचेत नागरिक हुनुको नाताले देशले जसलाई राष्ट्रिय जनावर भनेको छ त्यो जनावर काटेर खानुपर्छ भन्ने कुराको चाहिँ म त्यो कुराको चाहिँ प्रमोट गर्दिनँ। हामीले काटेर काट्दै गरेको भिडियो हो भने म अपराध, त्यो मैले अपराध गरेको छु भने कानुनको नजरमा अपराध, भगवानको नजरमा पाप गरेको छु भने त्यो पाप र अपराधको कर्म भोग्न म तयार छु। हामीले कहीँ कतै गाई काटिरहेको भिडियो छ भने हामीलाई बताउनुहोस्। गाई यसरी काटेर खानुपर्छ भनेर तरबार उड्दाउँदै हिँडेको कहीँ कतै छ भने त्यो हामीलाई बताउनुहोस्। हामी त्यो कर्म गरेर आएको हो भने त्यो हामीलाई बताउनुहोस्। मान्छे क्रान्तिको नाममा मन्दिरमा बम पड्काएर, क्रान्तिको नाममा मान्छेलाई जिउँदै भट्टीमा पोलेर, क्रान्तिका नाममा जेन्जीका छातीमा गोली ठोकेर आएका मान्छेले आफूले भाइ मारेको मुद्दा लुगाउनलाई हामीलाई गाईको आरोप लगाए, आफ्नो भाइको मुद्दा दबाउनलाई हामीलाई गाईको मुद्दा उठाइरहेका छन्। यदि उहाँलाई साँच्चीकै यसले बोलेको कुराले यो राष्ट्रलाई कहीँ कतै आघात पुग्यो भन्ने लाग्छ भने एउटा सचेत नागरिक हुनुको नाताले कानुनको कार्यान्वयन गर्नुहोस्, प्रहरीमा उजुरी दिनुहोस्, प्रशासनमा उजुरी दिनुहोस्, उहाँहरू अड्डा अदालतमा उजुरी दिनुहोस्, म त्यसमा प्रमाण पेश गर्न तयार छु। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर तेह्राएर भन्नुपर्ने विषय के हो भने म सचेत छु। जो कुरालाई राज्यले स्वीकार गरेको छ, राष्ट्रिय झन्डा, राष्ट्रिय पन्छी, राष्ट्रिय पशु, राष्ट्रिय जनावरहरू, जे कुरालाई चाहिँ राष्ट्रले आफ्नो प्रतीकको रूपमा मानेको छ, एउटा देशको सचेत नागरिक हुनुको नाताले हिजो पनि हामी सचेत थियौँ, आज पनि हामी सचेत छौँ। त्यसैले गर्दा हामी मासु पनि खाँदैनौँ, हामी रक्सी पनि खाँदैनौँ, हामी घुस पनि खाँदैनौँ, हामी बालुवाटार पनि खाँदैनौँ, हामी गृहबन्धु टी स्टेट पनि खाँदैनौँ, हामी वाइट बडी पनि खाँदैनौँ। हामीले त्यो खाएर आएका पनि होइनौँ। टुरिस्ट उम्मेदवार पनि यिनै थिए, यो देशलाई बिगार्ने पनि यिनै थिए, यिनलाई भत्काएका पनि यिनकै कारणले हामीले आज गाली खाएको हो र भोलि बनाउने त्यो मात्रै जिम्मा लिएर हामी यहाँसम्म आएका छौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यो दुई तिनवटा आरोप प्रत्यारोपहरू जे खालको भइरहेको छ, हामी फेरि पनि कसैलाई आरोप प्रत्यारोप गर्न चाहँदैनौँ। तर यति भन्दै गर्दाखेरि म मेरो कुरा टुङ्गाइहाल्छु। तर यति भन्दै गर्दाखेरि पनि तोडमोड गरेर जसरी जसरी बनाइए तापनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तोडमोड गरेर वा जे जसरी गराइए तापनि भनिए तापनि त्यो मेरै मुखबाट बोलेको कुरा मेरै मुखबाट सुनिएको छ भने यो कुराले कसैको सम्प्रदायमा, यो कुराले कसैको समाजमा, यो कुराले कसैको धर्ममा वा कसैको मनमा आघात पुगेको छ भने म त्यसको लागि क्षमा प्रार्थी छु। त्यो कुराले कसैलाई चाहिँ त्यसले कहीँ कतै होइन यो त यस्तो हो कि हो भन्ने लाग्छ भने त्यो एउटा सानो वचनले गर्दै नगरेका कुराले तोडमोड गरिएका ती शब्दले चाहिँ कोही कसैलाई अप्ठ्यारो पारेको जस्तो महसुस हुन्छ भने सचेत नागरिक हुनुको नाताले यो समाजमा हुन सक्ने कुनै पनि खालका दङ्गा, हुलदङ्गा ती कुरालाई हिजो पनि हामीले प्रमोट गरेनौँ, आज पनि हामीले मान्ने कुरा त्यो हो। त्यसैले कहीँ कतै फेरि पनि त्यो कुराले कसैको मनमा ठेस परेको छ भने सचेत नागरिक हुनुको नाताले म त्यसमा क्षमा प्रार्थी छु र आगामी दिनमा म कसैलाई यस्तो खालको कर्म नगर्न र नदोहोऱ्याउन म अरूलाई पनि अपिल गर्छु र कहीँ कतै भएका त्रुटिहरू फेरि पनि नदोहोऱ्याउने हामी पनि प्रतिबद्धता गर्नेछौँ।